दर्शकवृन्द, बालेन शाह र सुनिता डंगोलको टकराव सुरु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा देखिएको समस्या महानगरमै आएर समाधान गर्न मेयर शाहलाई आग्रह गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनुभएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो होइन। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो होइन। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडा राख्नु हुँदैन, उनले भनिन्। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो नभएको उनको तर्क छ। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन, उनले भनिन्। उनले अगाडि भनिन्, यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ। आजका लागि यो समस्या समाधान हुनुपर्छ, उनले भनिन्। काठमाडौँ महानगरपालिकाबाट निलम्बनमा परेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिना 14 दिनपछि आज कार्यालय गएका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँमै हाजिर गर्ने वातावरण बनाइदिन भनेको एक महिनापछि उनी कार्यालय गएका हुन्। तर उनलाई महानगर प्रहरी बलले रोक्ने प्रयास गरेको थियो। उनी महानगरका कर्मचारी र जनप्रतिनिधिको सहयोगमा कार्यालय प्रवेश गरेका थिए। गुरागाई 2081 पुस 14 गते निलम्बनमा परेका थिए। काठमाडौँ टावर 12 तलाको बनाउने भनिएको थियो, तर त्यसलाई 19 तलाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो।